हाम्रो ब्याटल, हाम्रो लडाइँ ठुलो छ, तर आज प्रभुलाई भन्नु, प्रभु म रोकिँदिनँ तपाईँलाई प्रशंसा दिनको लागि, म रोकिँदिनँ तपाईँको नजिक आउनलाई। Thank you, Lord. प्रभु तपाईँको नजिक आउँछ, तपाईँको नजिक आउँछ येशू। रोकिँदिन गर्न तपाईँलाई आराधना, रोकिँदिन गर्न तपाईँलाई, रोकिँदिन गर्न तपाईँलाई आराधना। हो म रोकिँदिन, रोकिँदिन आराधना, म रोकिँदिन, रोकि हो येशू, म रोकिँदिन, रोकि हो येशू लर्ड। आराधना, आराधना, आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई आराधना, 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 आराधना येशूलाई। धेरैचोटि हाम्रो लडाइँ परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि के कुराले रोकिँदैछ आज? म जान्दिनँ तपाईँलाई के कुराले रोक्दैछ, तर तपाईँ रोकिनु हुँदैन। बाइबलमा स्टेफन भन्ने व्यक्ति छ जसले मानिसहरूले उहाँलाई ढुङ्गा हान्दै गर्दाखेरि पनि उसले भन्छ, मैले स्वर्ग खोलेको देख्दैछु। के आज तपाईँको भनाइ, तपाईँको आराधना रोकिने बाध्यहरू स्टेफनले खाएको ढुङ्गाभन्दा ठुलो छ र? थोमा जसले येशू तपाईँको कोखिलामा हात नहालिकन म विश्वास गर्दिनँ भने थोमाले एक दिन आइकन भन्छ, प्रभु मलाई मान्छेहरूले खेद्दैछन्, तर म रोकिँदैन तपाईँलाई आराधना गर्नको लागि। उसले नि एउटा केपमा आएर प्रार्थना गर्दै गर्दाखेरि पछाडिबाट भालाले घोचेर मारेको छ।
जो चाहिँ भारत हो, इन्डियामा। म आज भन्छु तपाईँलाई के कुराले रोकिँदैछ आराधना गर्नको लागि? यो गीतलाई नै हृदयबाट गाउन। तपाईँको नि आरामदायक समयले नै तपाईँलाई आराधना रोकिँदैछ। किनभने भुटानबाट खेदेको त्यो शरणार्थी व्यक्तिहरूलाई त्यहाँनिर सोध्नुभयो भने नि तिनीहरू त्यहाँ भाग्दै गर्दाखेरि पनि तिनीहरूले परमेश्वरको आराधना गर्न रोकिएन। आज तपाईँ भित्र भएको आराधना चाहिँ के कुराले रोकिँदैछ? प्रभुसँगको सम्बन्ध नि के कुराले रोकिँदैछ? हामी यो कुरालाई एनालाइज गर्नु जरुरी छ। ल, म तपाईँसँग बोल्दैछु, जो सिरियस छैन म तिनीहरूसँग होइन। तर येशू परमेश्वरले पनि नि भिडहरू मध्येमा नि यसरी भन्नुभयो, ए सानो भेड, त नडरा, म तसँग छु। ठुलो भिड त के गर्छ भनेर तमासा हेर्नेहरू थिए, तर त्यो भिड मध्येमा एउटा यस्तो भिड थियो, सानो भिड, जो भिडले चाहिँ नि परमेश्वरको खोजी गर्थे। आज यो भिडमा पनि तपाईँ हुनुहुन्छ जसले प्रभुलाई बाई हार्ट खोज्दै हुनुहुन्छ। प्रभु मलाई गाह्रो परिराखेको छ, म के गर्ने? आज त्यो सानो भिडलाई म यो भन्न चाहन्छु, त्यो सानो भिडमा पर्नुहुने कोही पनि व्यक्तिलाई म यो भन्न चाहन्छु, नडराउनुहोस्, परमेश्वर तपाईँसँग छ। म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक आउँछु, प्रशंसा गर्दै म दण्डवत गर्छु। म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक गाउँछु, प्रशंसा गर्दै म दण्डवत गर्छु। म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक गाउँछु, प्रशंसा गर्दै म दण्डवत गर्छु। म होसाना होसाना गाउँदै ख्रीष्टको महिमा गाउँछु, हृदयको भेटीले तपाईँलाई पुज्छु, तपाईँको नाउँको गुणगान गाउँछु। प्रभु मेरो भेटी त ग्रहण योग्य पनि छैन, तर प्रभु म तपाईँलाई चढाउन आउँदैछु। कसैले देख्छ भन्ने पनि छैन, उसले त्यो भेटीलाई लुकाएर ल्याइकन प्रभुलाई भन्छ, प्रभु यो म तपाईँलाई दिँदैछु। आज यो प्रशंसा आराधना पनि एउटा भेटी हो। तपाईँले कसरी दिँदै हुनुहुन्छ परमेश्वरलाई, त्यसले म्याटर गर्छ। म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक गाउँछु, प्रशंसा गर्दै म दण्डवत गर्छु। म होसाना जिउँदो येशू आराधना गर्छु, आराधना गर्छु जिउँदो येशू, आराधना गर्छु येशूलाई, आराधना गर्छु जिउँदो येशू, आराधना, आराधना गर्छु, आराधना गर्छु जिउँदो येशू। Thank you Lord. हामीले चढाएको आराधना, अब्राहमले जसरी इसाकलाई त्यो वेदीनिर लाँदै गर्दाखेरि त्यो आराधना त्यस ठाउँमा सृजना हुँदै थियो। लर्ड, आज हाम्रो आराधनाले तपाईँको सिंहासनलाई छोएको होस्,